के अरे यसको बारेमा अलिकति
रेडी हो? 1 2 3।
कोला सेथर अध्ययन भ्रमणको सिडीको विमोचन कार्यक्रम भइरहेको छ।
उहाँहरूले चाहिँ
अहिले हामी उद्घाटन समारोहको मा नै छौँ। अलिकति विद्युतीय समस्याले गर्दा।
नेपाली मेलाकै लागि पनि म त बानी परेको अस्ति 200 के अरे त्यो रिपब्लिक डे सेरेमनीमा पनि बानी परेको।
ल।
एडभाइजर जुमकाजी गुरुङज्यू, पूर्व कोषाध्यक्ष। आज तमु धी युकेको हामी उहाँ चाहिँ निर्णायक मण्डलको सदस्य पनि हुनुहुन्छ है, all the way from Los Angeles. उहाँहरू नगएको भए सायद कोला सोथारमा उहाँहरू गाह्रै हुन्छ होला, होइन सर?
ल ल हेर्नुहोस् ल।
ल महामहिमज्यू, उहाँ चाहिँ हाम्रो के अरे फिल्मको हिरोइन अनि तमुमेता भन्ने गुरुङहरूको एउटा टिभी कार्यक्रमको प्रस्तोता पनि हुनुहुन्छ। सायद उहाँ नगएको भए उहाँलाई गाह्रो हुन्थ्यो होला कोला सोथार पुग्न।
तपाईँ पनि आउनु नि त।
ओके ओके
हाम्रो तमु फोरम युकेका संयोजक उहाँ चाहिँ
धन्यवाद।
ल हाम्रो कार्य समिति सदस्य श्री गुरुङज्यू। हो, तपाईँले के दिनु? समाउनु। गोर्खा मिडिया, गोर्खा मिडिया होइन है, अझै गोर्खा मिडिया होइन।
पोखरामा जन्म भई अप्रिल 14 मा सुरु भएको कोला सोथर अध्ययन भ्रमण 2018 घले गाउँमा पुगेर बास बसेको थियो। त्यहाँबाट भुजुङसम्मको जीप यात्रापछि भुजुङबाट पैदल यात्रा सुरु गरेको थियो। पहाड, जङ्गल, उकाली ओह्राली पार गर्दै पूर्ण रूपमा बाहिरी संसारदेखि सम्पर्कविहीन अवस्थामा चौथो दिन सम्पूर्ण सदस्य सकुशल सफलतापूर्वक कोला सोथर पुग्न सफल भएको थियो। त्यसैले गुरुङहरूको पैतृक थलो, उद्गम थलो, अवलोकन गर्ने तमु धी युकेको उद्देश्य सफल भएको थियो। कोला सोथर भ्रमण क्रममा बेसी सहरको गुरुङ सङ्ग्रहालय पनि अवलोकन गरिएको थियो। तमु धी युकेको सदस्यहरूको पनि सहयोग रहेको यो सङ्ग्रहालय तिनै सहयोगीहरूले प्रत्यक्ष हेर्न पाउँदा धेरै खुसी थिए। यस अर्थमा सहयोगी र स्थानीय बीच विश्वासको वातावरण बनाउन भ्रमण सफल भएको थियो।
पर्वतकै भए पनि एउटा गुरुङ सङ्ग्रहालय भएको हुनाले मलाई पनि सहयोग गर्ने इच्छा भएर मैले सहयोग गरेको थिएँ। हामीले आज कति वर्षको बादमा यो बन्यो भन्ने सुनेको थिएँ, तर चाहिँ आज आउनु पाउँदा बडो खुसी लाग्यो।
8 दिनको भ्रमण क्रममा घलेगाउँ, भुजुङ, सिक्लेस र ताङतिङ गाउँ पनि भ्रमण गरेको थियो। स्थानीय तहमा सीमित स्रोत साधनमा सक्रिय आमा समूह, युवा समूह, धार्मिक संस्था थुप्रैलाई हौसला साथ सहयोग प्रदान गरेको थियो। यस अर्थमा गुरुङ समुदायको आत्मविश्वास बढाउन, उनीहरूको सद्भाव पाउन यो भ्रमण सफल भएको छ। कोला सोथर भ्रमणका सदस्यहरू जब कोला पुगे उनीहरू ज्यादै भावुक भए।
र जुन ठाउँमा हाम्रो पुर्ख्यौलीले बसोबास गर्नुभएको थियो, यो ठाउँमा हेर्दा कुनै बेला सायद आँसु पनि खस्यो, भित्री भित्री रोयो पनि।
आफ्नो पुर्खाको काखमा अङ्गालोमा पाए, जुन बेलायत बसेर कल्पना गर्न र अनुभव गर्न असम्भव छ। कोलाको अमिट छाप हृदयमा लिएर फर्केका छन्, जुन उसले आफ्नो नयाँ पुस्तालाई हस्तान्तरण गर्नु छ। यही हो हाम्रो परम्परा। यस अर्थमा कोला भ्रमण सफल भएको छ। सञ्चार माध्यमबाट वञ्चित, उकाली ओह्राली, प्रतिकूल मौसम, उच्च सतह सबै चुनौती सम्पूर्ण टिम एक ढिक्क भएर सामना गरेका थिए, जसले गर्दा एक आपसमा आत्मीय सम्बन्ध विस्तार भएको थियो। सबै तमु धी युकेको सदस्य भएको कारण यो सम्बन्धले सङ्गठनलाई एक ढिक्क राख्न र प्रगतिमा ठूलो भूमिका खेल्छ, फाइदा पुग्छ। यस अर्थमा भ्रमण सफल भएको छ। एक वर्ष अगाडि नै तमु धी युकेले उद्घोष गरेको कोला सोथर भ्रमणले स्थानीय स्तरमा पनि ठूलो प्रभाव पार्यो। यसको परिणाम मादी गाउँपालिकाले तमु धी युकेको भ्रमण दलसँगै तालमेल मिलाउँदै कोलादेखि सिक्लेससम्म साथ दियो। भ्रमण टोली सिक्लेस आउने समय अनुरूप गुरुङ सङ्घ संस्थाहरूको अगुवाहरू, सङ्घीय सरकार, कोला सोथरसँग सरोकार राख्ने स्थानीय सरकार र विज्ञहरूको बीच अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको थियो। कोला सोथरको विकासको बहस सरकारी स्तरमै सुरुवात भएको छ। यस अर्थमा पनि भ्रमण सफल भएको छ। सामाजिक सञ्जाल र सञ्चार माध्यमको उपयोगले यो भ्रमण विश्वभरिको सबै नेपालीहरूलाई चासोको विषय बनेको थियो। त्यसैले तमु धी युकेको भ्रमण विदेशमा रहने सम्पूर्ण नेपाली सङ्घ संस्थाहरूलाई कुनै न कुनै बहानामा मातृभूमिसँग जोडिन, नजिक हुन उत्प्रेरणा दिएको छ। आफ्नो अस्तित्व पहिचान नबिर्सने प्रेरणा दिएको छ। यस अर्थमा कोला सोथर अध्ययन भ्रमण 2018 भव्य रूपमा सफल भएको छ।